नमस्कार, कार्यक्रम पुराना पुस्तामा तपाईहरूलाई स्वागत छ। म पूजा भण्डारी। कार्यक्रम पुराना पुस्तामा हामीले पाका व्यक्तिहरूको जीवन भोगाई र अनुभवका बारेमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ बिदुर नगरपालिका ४ बस्ने बहादुर सिंह श्रेष्ठ। बुवा सन्चै हुनुहुन्छ?
सधैँ त छन्।
हो। अनि आजभोलि के गर्दै हुनुहुन्छ?
आजभोलि टिभी हेर्ने, तिन चार खाने, त्यो कुँडाको अलिअलि यताकुरो घाँस काट्ने, अलिअलि कोट्याउने, सागपात रोप्ने, त्यति हो।
ए, अनि दिनहरू कसरी बितिरहेछ?
टिभी हेरेर दिन गइहाल्छ नि।
बुवा कति सालमा जन्मिनु भयो तपाईँ?
94 साल
94 सालमा। अनि अहिले 81 वर्ष हुनुभयो। अनि बच्चा बेला चाहिँ कसरी बित्यो तपाईँको?
बच्चाको बेला गाउँ डुल्यो खायो नि। 12-13 वर्ष रह्यो भने बस्तु भाटा गएन, काममा गएन,
अनि स्कुल जानुभयो कि भएन बुवा?
स्कुल गएन म।
दाजुभाइहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
तिन भाइ
अनि दाजुभाइहरू त झगडा गर्ने लड्ने हुन्छ नि, अनि तपाईँहरू चाहिँ मिलेर बस्नुभयो कि झगडा पनि गर्नुभयो?
कहिले मिल्यो कहिले झगडा गरिन्थ्यो त।
खेलहरू चाहिँ के के हुन्थ्यो त्यो बेलामा बुवा?
तुरुप खेल्ने, सत्र खेल्ने, फरास खेल्ने, के खेल्छ
साथीहरू चाहिँ को को थिए नि, कतिजना जति थियो त्यो बेलामा?
त्यो नि चार पाँचजना। त्यो कहिले काहीँ कहिले काहीँ खेलेर जुस फेर्ने हो, जोडो मिलाउने, त्यति हो।
अनि खेल्नलाई चाहिँ कता कता जानुहुन्थ्यो पहिला?
त्यहाँ कुना काप्चा बारीतिर गयो खेल्यो नि, कहाँ बजारमा खेल्नु, पसल पसलमा खेल्थ्यो ठुल्ठुलो खेल्नेहरू, हामी त्यस्तो खेल्दैन।
अनि पहिलाको साथीहरूको याद आउँछ हजुरलाई?
आउँछ
हो। अनि उहाँहरू चाहिँ अहिले पनि जीवित नै हुनुहुन्छ कि कोही बितिसक्नु भयो कि?
त्यो दुई चारजना बिति पनि छ, दुई चारजना साथीहरू अझ छ, गाउँमै छ।
अनि अहिले भेट हुन्छ कि हुँदैन उहाँहरूसँग?
गाउँमा गए भेट हुन्छ।
बिहे चाहिँ कति सालमा गर्नुभयो?
11 सालमा
अनि कति वर्षको हुनुहुन्थ्यो?
म 16 वर्ष पुगेँ होला,
हजुर। अनि आमा?
आमा 12 पुगे 13 लाग्यो होला।
अनि त्यो बेलामा चाहिँ कसरी बिहे गरिन्थ्यो? अब अहिले नि जन्ती जाने, अब पार्टी भन्छन् जन्ती भन्दा नि अहिले है, त्यो बेलामा चाहिँ कस्तो जन्ती जाने कस्तो थियो, कसरी जानुहुन्थ्यो?
बेला त 7जना भने दबाई चाहिने, बोक्ने डोली बोक्ने मान्छे अर्कै, घरती चाहिने, कलश बोक्ने मान्छे चाहिने, अघि पछि लाग्यो 10-8जना भए पुग्ने नि। फेरि गाउँमा भए पनि बेलुका गयो, रात बस्यो, अनि बिहान 7-8 बजे भएपछि दुलही दिन्छ, लिएर आयो होला।
अनि जन्ती चाहिँ कतिजना जानुभयो तपाईँको बिहेमा?
त्यति कति मलाई त्यो 50जना, 20-30जना, त्यति गाउँमा 20-30जना, अलि टाढा जानुपर्ने 50जना जान्थ्यो।
अनि लुगा चाहिँ के लाएर जानुभयो?
लुगा त अब ऊ बेला यस्तो लुगा पाउँदैन थियो, कस्तो कस्तो हो। अहिलेको जस्तो एक दिनको लागि 5,000 10,000 हालेर दौरा सुरुवाल किन्दैन। ऊ बेला त बेमा लाएर दौरा सुरुवाल 5 वर्षलाई पुग्ने, उताउति जाने बेला लाउने।
अनि आमालाई चाहिँ लुगा के लगिदिनु भयो? अहिले त अब त्यो दोपट्टा साडी पनि लान्छ नि त बिहेमा त, त्यो बेलामा चाहिँ
ऊ बेला त गौनको साडी, दुलहीलाई गौनको
गाउनको साडी भने चाहिँ कस्तो हुन्थ्यो?
रातो रातो बुट्टा हुन्छ नि, भुइँ रातो बुट्टा कालो पहेँलो हुन्छ।
गहनाहरू चाहिँ कसरी लानुहुन्थ्यो? गहनाहरू कस्तो कस्तो हुन्छ नि पहिलाको चलनको त झन् राम्रो राम्रो गहनाहरू हुन्थ्यो।
अहिले जस्तो गहना कहाँ पाउनु। ऊ बेला त पहिले आमाले लगाएको फुकाल्यो, लग्यो दुलहीले लगाइदियो पुरानो, त्यही भए निर्वाह हुने, कतै मागेर लाने कोही। अहिले जस्तो त्यस्तो सिक्री कहाँ पाउनु, औँठी कहाँ पाउनु।
अनि पहिला स्वयम्वर गर्दाखेरि त अहिले त चलन छ नि त, स्वयम्वर गर्दाखेरि त औँठी लाउनै पर्छ अरे, त्यो बिना हुँदैन भनेर। अनि पहिला चाहिँ लाउनु पर्दैन थियो?
ऊ बेला स्वयंवर गर्दैन।
स्वयम्वरै गर्दैन? अनि कसरी गर्थ्यो त?
स्वयंवर गर्न थाले त यो 25-30 सालदेखि त मात्रै त हो नि। ऊ बेला हाम्रो जातको दुलो जानु पर्दैन।
अनि भोजमा चाहिँ के के हुन्थ्यो? अहिले अब पुलाउहरू खान्छन्, पार्टी गर्छन्, त्यो बेलामा चाहिँ भोजमा के के हुन्थ्यो?
ऊ बेला त चिउरा, फर्सी, मासु, गौत, बोडी, आलु पनि हुँदैन थियो ऊ बेला। आलु प्याज तरकारी खानलाई काठमाडौँबाट किन्न पठाउनु पर्थ्यो। बोडी हुन्थ्यो, गौत हुन्थ्यो, अनि मुला चाना मासु हुन्थ्यो नि। अनि जाँड रक्सी छेत्री बाहुनको एउटा हिटो भने नि च्यापेर खसी लान्छ, तन्ती भात खानु हाम्रो त्यो लानु पर्दैन।
दुई दिनको बिहे गर्नुभयो,
दुई दिन त हो त, बेलुका जाने बिहान ल्याउने, नजिकै भए
रमाइलो हुन्थ्यो दुई दिनको बिहे?
धेरै रमाइलो हुनु नि, अहिले जस्तो रमाइलो हुँदैन नि।
ए बाजाहरू बजाउने
बाजा त बनाउँछ, बाजा त बनाउँछ।
अनि कति जति खर्च भयो होला त्यो बिहे गर्दा चाहिँ?
ओ बेला कति खर्च हुनु नि, 50-60 रुपियाँ भए बिहे उठिन्छ।
त्यति भए।
अहिले पो 15 लाख जति जान्छ अहिले बिहेलाई।
अनि आमासँग चाहिँ बिहे गर्ने बित्तिकै त्यो रातै बोलिहाल्नु भयो कि 2-3 दिनपछि बिहे बोल्नु भयो कि?
त 5-7 वर्ष हामी त अब 16 वर्ष 12 वर्ष 13 वर्ष भएपछि त्यो हुर्किसक्यो नि। हाम्रो दाइ भाउजू बिहे गरे त 9 वर्षको भाउजू अरे, 10 वर्षको दाइ अरे बिहे गरे, अनि त 10 वर्षसम्म बोलचाल भएन अरे।
माघी बिहा नै गर्नुभयो है बुवाले?
मागेर हो।
बिहे गरेको कति सालमा बच्चा जन्म्यो, कति वर्षपछि,
5 वर्ष होला। 11 सालमा बिहे गर्यो, 16 सालमा जन्मिया छोरो यहीँ आएको छ प्रेमरी, 16 सालमा जन्मिया त्यो।
कतिजना छोराछोरी?
अहिले छोरा दुईवटा, छोरी चारवटी, छवटी, छजना छ।
अनि कुन चाहिँ छोराछोरीले चाहिँ तपाईँलाई एकदम माया गर्छन्?
दुइटैको माया लाग्छ, माया त लाएर के गर्नु, कान्छाले त बाबामा पाल्छु भनेन, ऊ जेठाले स्याहारेर ल्याएको छ।
अनि बुवाको युवा अवस्था चाहिँ कसरी बित्यो? अब बिहे गरेपछि 17 वर्षमा बिहे गर्नुभयो होइन, अनि काम चाहिँ के गर्नुहुन्थ्यो त्यो पछि चाहिँ?
के गर्नु, घाँस काट्ने, वस्तु गोठालो लाग्ने, दाइ भाइ 3 भाइ छन्, मेरो कामै त्यही। बेग्लै बसेपछि अब सबै गर्नु पऱ्यो नि, वस्तु नि पाल्नै पऱ्यो, खेती नि गर्नै पऱ्यो। ऊ बेला त रोपालाई 4 माना, लाठेलाई एक पाथी धान दिए नि कोदो दिए नि दिए पुग्ने। अहिले त एउटा लाठेलाई पैसा दिनु पऱ्यो 800 चाहिन्छ अरे, यहाँतिर त अझ 1000 होला। त्यो 800 दिनुलाई 8 पाथी धान दिनु पऱ्यो। अझ मान्दैन, 8 पाथीले पनि मान्दैन, पैसै चाहिन्छ होला।
आज हामीले बिदुर नगरपालिका 4 मा बस्नुहुने बहादुर सिंह श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। यति बेला भने पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम पुराना पुस्तामा। आज हामीले बिदुर नगरपालिका 4 मा बस्नुहुने बहादुर सिंह श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् फेरि कुरालाई निरन्तरता दिउँ। त्यो बेला अनि लाठी नै ल्याउनुहुन्थ्यो कि त्यो मेला पर्व जान्छ नि त?
पर्मले भ्याउनेहरू पर्म जान्छ, पर्मले नभ्याउने त्यही हो, 4 माना 6 माना एक पाथी निमेक दिने लाने। अब गोरुलाई पहिला पहिला हामीलाई थाहा पाउँदा 1 रुपियाँ भए होल गोरु आएर दिनभरि काम गर्थ्यो। अहिले त 2000 भन्नु थालेको छ। त्यही गोरु होल गोरु ऊ त्यति काम गर्दैन ऊ बेला जस्तो हो। ऊ बेला त 10 बजे मेलामा गोरु उभ्याउँथ्यो, अहिले त 11 बजे नभए खेतमा मेलामा पुग्दैन।
गाई बस्तु चाहिँ कति पाल्नु भएको थियो?
बाख्रा 5-6 वटा, गाई 4-5 वटा, भैँसी 5-6 वटा।
त्यति धेरै वस्तुहरूलाई घाँस पानी पुग्थ्यो त? घाँस पानी पिठोहरू कसरी पुर्याउनुहुन्थ्यो?
ऊ बेला अन्त घाँस काट्ने मान्छे पालियो, अहिले पो पाउँदैन मान्छे, कोही पाउँदैन। पहिले 1-2 सालसम्म दुन भैँसी यहाँ चौरामा सेरामा आयो भने 80 रुपियाँ पारकोटे भैँसी लान्थ्यो। वहाँ गाउँघरमा 100 रुपियाँ मोल्ला दुन भैँसी पाउँथ्यो। अहिले त्यो 100 रुपियाँको भैँसीलाई अहिले लाख पर्छ।
अनि दुधहरू चाहिँ बेच्नुहुन्थ्यो कि बेच्नुहुन्न थियो?
बेच्दैन, दुध बेच्दैन हामी,
त्यो सबै परिवारको मान्छेले खाएर सकिन्थ्यो दही दुध घिउ?
खाएरै सक्ने।
अनि घाँस काट्ने मान्छेले राख्नु भएको थियो भन्नुभयो, अनि उहाँलाई चाहिँ कसरी दिने? खाना मात्र दिएर हुन्थ्यो कि पैसा दिनु पर्थ्यो कि अनि धान चामल दिनु पर्थ्यो कि कसरी गर्नुहुन्थ्यो?
वर्षको 100 200 दिने, वर्ष दिनमा अनि खाना लाउनु मात्रै हो।
अनि त्यही हजुरहरूकै घरमा बसेर काम गर्नुहुन्थ्यो? राति सुत्ने पनि त्यहीँ कि गाउँतिरकै मान्छेहरू हुन्थ्यो?
त्यहीँ बस्ने त्यहीँ खाने त्यही नि। कहिलेकाहीँ न्यानो लाग्यो आमा बाउ भेट्न जान्छु भने जान्थेँ, केटाकेटीहरू राख्ने।
ए सानो केटाकेटीहरू नै राख्नुहुन्थ्यो घाँस काट्नलाई?
सानो भन्नु पऱ्यो, 15-20 वर्षको केटाहरू बस्यो
अनि बुवाको चाहिँ कति रोपनी जति खेत थियो?
होला। खेती 80-90 रोपनी जति जम्मा भए हुँदो हो कि, अहिले त सिद्धियो।
अनि त्यसमा चाहिँ बाली नाली अब कसरी गर्नुहुन्थ्यो त सबै? एकदम 80-90 रोपनी भनेर त त्यो त एकदमै धेरै हो। अहिले त अझ मान्छेहरू काम पनि नगरी बस्छन्।
आफूले गर्नु नसके नि निमेकी पाउँथ्यो नि। 4 माना रोपालाई एक पाथी लाठेलाई दियो, पैसा दिए सुका रोपारलाई लाठेलाई मोर, हलगोरलाई रुपियाँ दिए पाउँथ्यो र गर्थ्यो। अहिले त त्यो 12-13 रोपनी खेत पनि कमाउनु नसकेर छोरा नाति चोरहरू यहाँ आएर बसेर पो अर्कोले कमाएर खाइरहेको छ क्या। उनीहरूको मनमानी आइस्ता दिन्छ।
आहिस्ता चाहिँ कति जति आउँछ? 90 रोपनी बारी नै थियो कि पुरै खेत थियो कि सबै बारी थियो 90 रोपनी चाहिँ?
खेत धेरै, बारी धेरै थिएन।
धेरै थिएन।
बारी त त्यही 20-21 रोपनी जति बारी, अरू जम्मै खेत थियो।
अनि खेतीपाती लाउनलाई चाहिँ पानीहरू पुग्थ्यो? पानी लाउनलाई?
हिउँदे बालीलाई पानी हुँदैन थियो, बर्खे बालीलाई चाहिँ पानी थियो।
अनि बुवा पहिलाको र अहिलेको अवस्थामा चाहिँ के फरक छ जस्तो लाग्छ तपाईँलाई?
ऊ बेलामा भन्दा खाना त अहिले राम्रो हो भएर ऊ बेला जस्तो तागत छैन अहिलेकोमा।
किन नभए होला त बुवा?
देशी मलले हो कि केले पो हो, अहिलेको तागत छैन जस्तो लाग्छ। अब
पहिलाको जस्तो खानकी चाहिँ छैन अहिले।
पहिलाको जस्तो अन्नै होइन अहिले।
अनि 90 रोपनी खेत अब त्यत्रो धेरै भयो नि त, त्यसबाट आएको खेतीपातीबाट आएको अब धानहरू आलुहरू तिनीहरूबाट चाहिँ बेच्नुहुन्थ्यो कि सबै खाएर सकिन्थ्यो कि बेच्नु पनि हुन्थ्यो?
नबेचे त पैसा नदेख्दैन, यसो तेल मसला खानु पऱ्यो नि, बेच्छ नि। धान त आधी भने बेच्छ, कोदो मकै बेच्नु पर्दैन, कसैले लाँदैन खाने। धान चाहिँ आधी जस्तो बेच्ने, आधी जस्तो खाने।
अनि आदि बेच्दा पैसा चाहिँ कति जति आउँथ्यो?
1 रुपियाँ लिनुलाई 5 पाथी धान दिनु पर्थ्यो पहिला पहिला। पछि भएपछि हामीले त रुपियाँ पाथीसम्ममा बेच्यो। अहिले त एक पाथीलाई कोदो सोदो त 100मा आउँदै होला पाथीको, अरू थोक आउँदैन।
अनि अहिले त अब ठेकदारहरू हुन्छ, गाउँमा जाने हुन्छ, त्यो टाइममा चाहिँ कसरी, त्यो समयमा चाहिँ कसरी बेच्नुहुन्थ्यो?
ऊ बेला त कति मोरीको 20 रुपियाँ 25 रुपियाँमा बेच्ने, भरेर दिने। अहिले त भर्ने चलन छैन, जोखेर दिने। क्विन्टलको 4000 4500मा दिन्छ अहिले, भर्ने चलन छैन।
अनि त्यो बेलामाको चाहिँ लुगाहरू कस्तो कस्तो लाउनुहुन्थ्यो बुवा?
कोरा आफैले बन्ने कोरा स्वदेशी बन्ने, अनि खरन्टारमा रातमाटो लगेर रङ आयो, कमिज सुरुवाल लाउनुलाई चारखानी बन्ने, फरिया लाउनु आइमाईलाई फरिया लाउनुलाई काठमाडौँ लग्यो, छापेर ल्यायो लगाइदियो।
बुवाले गाडी चाहिँ कति सालमा देख्नुभयो? कति वर्षको हुँदा देख्नुभयो गाडी?
15-20 वर्षमा गयो होला काठमाडौँ, त्यो बेलादेखि एक दुई एक दुई देखियो नि।
हो, अनि कति वर्षको हुँदा चढ्नुभयो? चढ्नु चाहिँ भएन, जाने मात्र कि?
चढ्न त चढेन ऊ बेला त। अहिले पछि पछि भएपछि यो पहिले गाडी निस्किँदा यहाँ गङ्गटेसम्म हिँडेर आउने, गङ्गटेबाट 11 रुपियाँमा काठमाडौँ पुग्थ्यो
कति वर्षको हुनुहुन्थ्यो गाडी चढ्दा चाहिँ?
होला 25 वर्ष जति।
अनि पहिलोपटक गाडी चढ्नु भएको कस्तो खालको अनुभव भयो?
रमाइलो भयो त यहाँसम्म आयो, नत्र उता घ्याम्पे सुनखानीपट्टि हिँडेर जानुपर्ने। रमाइलो लाग्ने भएर उहाँ घ्याम्पे सुनखानी पुग्ने बेलासम्म यहाँ गङ्गटेमा आएर अनि गाडी चढेर जाने।
अनि त्यो बेलाको गाडी चाहिँ कस्तो हुन्थ्यो बुवा? अब अहिलेको त बसहरू माइक्रोहरू हुन्छ नि त, त्यो बेलाको चाहिँ कस्तो खालको हुन्थ्यो?
अहिलेको गाडीभन्दा अलि सानो हुन्छ, मिनी बस हुन्थ्यो।
अनि त्यति बेला टिकट काट्ने चलन हुन्थ्यो?
त्यो अरू बेला पर्दैन, पैसा दियो भने।
अनि काठमाडौँ त्यो अब भारीहरू बोकेर ल्याउनु पर्ने, हिँडेर पहिला पहिला हिँडेर जाँदा भारीहरू बोकेर ल्याउनु त्यस्तै गर्नु पर्थ्यो सबै।
भारी बोक्नेहरू अरू हुन्थ्यो, हामीले बोकेन, हामीले त बोकेन। हामी त दिदीबहिनीहरू काठमाडौँमा दिएको, दिदीबहिनी लिन जाने पुऱ्याउन जाने मात्रै हो हामी त।
काम गर्नलाई चाहिँ पहिला सजिलो कि अहिले सजिलो?
पहिल्यै सजिलो, अहिले सजिलो छैन।
हो, कसरी सजिलो पहिला?
हिउँदभरि बाँझो राख्यो, जोत्यो, डल्ला सुकाइराखेको हुन्छ, पानी आएपछि सट्ट गल्छ, कस्तो राम्रो हुन्छ। अहिले त आज धान काट्यो भोलि गहुँ छर्ने, गहुँ काट्यो फेरि मकै हाल्नु पऱ्यो कि धान रोप्नु पऱ्यो कि गर्ने, घाँस बढेर आउँछ, चौर हुन्छ अहिले त।
एकदम चटारो पर्थ्यो, अहिले चाहिँ चटारो पर्छ।
ऊ बेला त्यस्तो धारै आउँदैन थियो।
पहिलाको चाहिँ विषादीयुक्त हुन्थ्यो नि त, विषादी केही पनि नहाले, त्यो भैँसीको मलहरू मात्र हाल्नुहुन्थ्यो कि अरू केही मलहरू पनि पाउँथ्यो पहिला?
अरू मल पाउँदैन, भैँसीको मात्रै हो। भैँसीको गाई भैँसीको नि बर्खाको 4 महिना बर्खाको बोक्नु पऱ्यो, नत्र जुन जुन गरा वहीँ वहीँ लगेर बाँध्यो त्यहीँ छर्ने।
त्यस्तो मलहरू औषधि हालेन भने फल्छ त राम्रोसँग फल्थ्यो?
केही नै नपर्ने हो बेला, औषधि हाल्नु पनि नपर्ने, देशी मल पनि छैन, औषधि पनि छैन हो बेला। अहिले पो देशी मल आएपछि रोपेर 15 दिनमा नि ओखती गोरेपछि फेरि बखती छर्नु पर्दो रहेछ।
पहिलाको समय र अहिलेको समयमा चाहिँ कतिको फरक पाउनु भएको छ?
धेरै नै फरक, कता कता
के के कुराहरूमा फरक जस्तो लाग्छ?
सबै सबै थोक फरक।
अनि बुवाले त्यो बेलामा दुःख पनि गर्नुभयो होला, त्यसको बारेमा बताइदिनु न, सङ्घर्ष गर्नुभयो होला।
दुःख त उ बेला दुःख त अहिले जस्तो बस्नु कहाँ पाउनु। अलि खेतीपाती हुनेहरू अर्कालाई लदाएर खानेहरूलाई त मङ्सिरमा बाली भित्राएपछि हिउँदभरि फुर्सदसँग खान्छ। आफ्नो जग्गा नहुने भारी बोकेर खानुपर्ने 12 महिना उत्तिकै हो। उसको खन्न जाऊ, उसको मल बोक्नु जाऊ, कुटिखेलो बोक चामल काठमाडौँ पुर्याऊ, काठमाडौँबाट नुन तेल ल्याइदेऊ, यस्तो गर्नु पर्ने।
अनि बुवा अहिले चाहिँ अब पैसा नभइकन बाँच्नै नसक्ने जस्तो भइसक्यो नि त, त्यो बेलामा चाहिँ कस्तो थियो? पैसा नभए पनि चल्थ्यो?
बेला पैसा नभए पनि चल्ने। तेलको भुटुनभन्दा घिउ भुटुन खान्थ्यो, नुन एक थोलाई बर्खाभरिलाई पुग्ने काठमाडौँबाट बोकेर लिएर आउनुपर्ने। अहिले भए आज नुन सिद्धिएपछि भरे बेलुकालाई तुरन्तै पाउने, अरू बेला पाउँदैन।
अनि पहिला अब त्यो खेतीपाती गरेर पुरै परिवारै धान्यो।
सबै खेतीपाती गर्ने हो,
अनि छोराछोरीहरू सबैजना खेतीपाती नै गर्नुहुन्थ्यो।
सबैले खेती गर्ने हो बेला।
अनि उहाँहरूलाई पढाउनु भएन?
छोराछोरीलाई त पढायो।
पढाउनु भयो।
16 सालमा छोरो जन्मियो, 17 सालदेखि स्कुल बनियो गाउँमा, अनि पढाउनु पाइगयो नि।
अनि छोरीहरूलाई पनि पढाउनु भयो?
पढ्यो छोरीहरूले नि। एउटा जेठीले चाहिँ 2 पास गर्यो र 3 पास गर्ने बेला फेल भएपछि छोडिदियो। माइलीले 6 पास गर्यो, अनि गाउँमा पढाउनु पाएन, टाढा पठाउनु सकेन, पढाएन। साइलीले पनि 7 पास गर्यो, टाढा पठाउनलाई साथी छैन भनेर पठाएन। कान्छी एउटाले चाहिँ एसएलसी दियो।
अनि भूकम्प आएको थाहा पाउनु भयो कि भएन बुवा?
वैशाखको 12 गते 12 बजे शनिबार त हो नि त। अरू चाहिँ कोही छैन, छोराछोरी सबै लाखापाखा, बुढाबुढी दुईजना थियो घरमा। भूकम्प आउँदाखेरिमा म गाउँ डुल्नु जान्छु भने, एकछिन पर्खनु भन्यो। बुढी सुत्छु भन्ने लागेको थियो, कुखुरा छोप भने सुत भनेर भने, ए चामलको धोक्रोमा हात हाले मात्रै थियो, हल्लाउनु थाल्यो, कहाँ कुखुरा छोप्नु कहाँ हो के।
हामी कार्यक्रम पुरानो पुस्ताको अन्त्यतिर आइसकेका छौँ। आज हामीले बिदुर ४ मा बस्नुहुने बहादुर सिंह श्रेष्ठसँग कुराकानी गर्यौँ। अर्को साता पनि यसै गरी पाका व्यक्तिहरूको जीवन भोगाई र सङ्घर्षहरूको बारेमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई म पूजा भण्डारी बिदा हुन चाहन्छु। हस्, नमस्कार।